हामी 20-21 वर्षसम्म त्यति जिम्मेवारी बोकेको हुँदैन। हामी बुवाआमासँग, दाईसँग चाहिँ, दिदीसँग चाहिँ सपोर्ट लिएर चाहिँ हुर्किरहेको हुन्छ र एक अचानक उहाँ चाहिँ पासपोर्ट बनाएर चाहिँ विदेश आउँदाखेरि त्यो पक्कै पनि उहाँलाई अप्ठ्यारो महसुस चाहिँ भोग्नुपर्ने।
विदेश आउने। नेपालमा चिठी पठाउनुहुन्थ्यो यहाँबाट?
हजुर, चिठी पठाउनु पर्ने र
कति दिनमा पुग्थ्यो चिठी? दर्शक महानुभाव, यतिखेर हामी साउदीमा छौँ। साउदीमा एसियन रिलिज रेस्टुरेन्ट कम्पनी अन्तर्गत म उहाँकै कार्यकक्षमा बसेर यो विषयवस्तुको एउटा अन्तर्क्रिया गर्दैछौँ। आजको यो विषयलाई हामी एउटा अन्तर्वार्ता भन्दा पनि एकजना युवाको भोगाई र उहाँको सिप सिकाइ लगायतका विषयवस्तुहरू उठान गर्नेछौँ। उहाँ अल अतुनिया कन्ट्र्याक्टिङ कम्पनीको समेत सिइओ तथा म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ इन्जिनियर सुन गुरुङ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। नमस्ते सबैजनालाई।
ओके सर, हजुर कहिले आउनुभयो? 2058मा आउनुभयो
हजुर, 2058 नेपाली डेट 58 साउनको 25 गते।
भनेपछि 25 वर्ष,
हजुर, बराबर 25 वर्ष भयो।
25 वर्ष भयो है।
हजुर
यति लामो समय साउदी बस्नु भएको छ। सम्भवतः पहिला नेपाल साउदीमा आउँदाखेरि त नेपाली तपाईँहरू त धेरै कम हुनुहुन्थ्यो होला यहाँ त।
हजुर, एकदम कम थिएँ। करिब करिब म खास पहिला घाँसीमा थिएँ। त्यहाँ हामीले गर्नु लगभग 20-25 जना मात्रै भनौँ न। त्यतिखेर टेलिफोनहरू पनि चल्ने थिएन, हाम्रो चिठी आदान प्रदान हुन्थ्यो।
ए, नेपालमा चिठी पठाउनुहुन्थ्यो यहाँबाट?
हजुर, चिठी पठाउनु पर्ने र रजिस्टर गऱ्यो भने 15 दिनमा।
कति दिनमा पुग्थ्यो चिठी? 15 दिन भने त त्यतिखेरको।
हजुर, रजिस्टर भन्ने सिस्टम हुलाकी सेवामा। हजुर,
ओके, पैसा लाग्थ्यो, कति लाग्थ्यो?
पैसा त्यही 13-14 रुपियाँ रियाल यहाँको चाहिँ।
रियाल लाग्थ्यो, महँगै हो नि त्यो पनि।
हजुर, त्यतिखेरको चाहिँ एउटा करेन्सीको हिसाबले चाहिँ महँगो।
कतिचोटि पठाउनु भएको अनुभव छ चिठी?
धेरै भन्दा पनि अब एउटा पत्र पठाएपछि त्यसको जवाफ कुर्नुपर्ने हुन्थ्यो।
आउँथ्यो पनि पत्र जवाफ?
जवाफ आएपछि फेरि पठाउने। म सन्चो सन्चो छ बुवा मम्मी दाई।
बढी कसलाई लेख्नुभयो चिठी? बुवा आमालाई लेख्नुभयो, आउँथ्यो पनि रिप्लाई।
हजुर हजुर, आउँथे।
कस्तो अनुभूति हुन्थ्यो त्यो बेलामा त्यो चिठीको रिप्लाई आउँदा चाहिँ?
यस्तो अब हाम्रो मेरो चाहिँ आरुघाट गाउँपालिका गोर्खा, हामी अलिकति दुर्गम क्षेत्र पर्छ।
हजुर।
त्यो कारणले पनि टेलिफोन हाम्रो जम्मा त्यो गाउँमा चाहिँ दुई ठाउँ मात्रै थियो।
ए,
अनि टेलिफोन गर्नुको लागि पहिला बोलाउनु पर्ने, 15-20 मिनटपछि अनि फेरि दोबारा चाहिँ रिकल गर्नुपर्ने। त्यो अवस्थामा चाहिँ फोन गर्नु पनि महँगो पर्थ्यो, 15-16 रियाल त्यस्तै पर्नु जान्थे मिनटको।
मिनटको।
अनि वेट गर्नुपर्ने, फेरि बोलाउनु पर्ने। त्यो कारणले चाहिँ हामीले पत्र नै, हजुर, जति लेखे पनि मनको कुरा चाहिँ पत्र मार्फत नै हुन्थ्यो।
त्योभन्दा बरु चिठी 3 पन्ना लेखे भयो, 4 पन्ना लेखे भयो, सबै कुरा होइन लेखेर पठाउन पाइयो।
त्यो कारणले चाहिँ
अलिकति फरक अनुभूति भयो हुनाले मैले यो कुरा राखेँ।
हजुर
साउदीबाट एउटा चिठी लेख्ने जमानामा तपाईँ साउदीमा बसेर काम गर्नुभयो, सुरुमा कसरी आउनुभयो?
हजुर, सुरुमा कस्तो भन्दा म एउटा मतवाली मतलब जनजातिको छोरा, गुरुङ कास्टको हैसियतले हाम्रो कल्चर संस्कार कस्तो छ भने यदि छोरा जन्मेपछि लाउरे भन्ने खालको चाहिँ शब्दहरू प्रयोग हुन्छ अभिभावकहरूको।
हजुर। हजुर, हो,
अनि त्यही सिलसिलामा समयअनुसार 15-16 वर्ष पुगेपछि त्यस्तै ट्रेनिङतिर भर्ती केन्द्रतिर चाहिँ कोसिस गर्ने गर्छ।
हजुर।
त्यसै सिलसिलामा अब त्यो उमेरको हिसाबले हजुर हजुर, भारतको लागि, ब्रिटिसको लागि, जुन कुनै एउटा चाहिँ जहाँ चाहिँ सही लाग्छ सेनामा भयो होइन।
गोर्खा भर्ती केन्द्र भारतको लागि। जो भने सेना बन्नलाई भनौँ
अनि त्यो चाहिँ समय अवधि भनेको 21 वर्षको मात्रै हुन्छ।
उमेर।
जब उमेरमा चाहिँ फेरि त्यो भएन भने त्यति हजुर हजुर हजुर, त्यतिखेर चाहिँ अब नेपालको जुन युवा जेनेरेसन चाहिँ कस्तो थियो भन्दा जागिर खानुपर्छ भन्नेमातिर चाहिँ लागिसकेको थियो त्यो त्यतिखेरको समयमा चाहिँ।
हजुरले ट्राई गर्दा गर्दै भएन, नभएपछि चाहिँ कहाँ जाने भन्ने भयो।
त्यो कारणले चाहिँ अब भर्ती न या कुनै सरकारी जागिर सरकारी निकायतिर चाहिँ सम्भव नभएपछि चाहिँ अब वैदेशिक नै रोज्नुपर्ने एउटा हजुर मेन
रोजगारी त्यही त, कसरी त्यो बेला म्यान पावर थियो कि तपाईँ आउनलाई?
पावर थियो, तर कस्तो भन्दा या त बम्बई या त
नेपालबाटै आउने कन्डिसन जसरी अहिले सजिलो छ त्यस्तो थिएन
नेपालदेखि त्यस्तो कनेक्सन गर्नुपर्ने एजेन्सी मार्फत। तर के थियो भन्दा स्ट्याम्प चाहिँ नेपाल एम्बेसी, साउदी एम्बेसी नेपालमा नभएको कारण बम्बई या त ढाका, म चाहिँ ढाका हुँदै बाई बस काँक्रीबिदा हुँदै ढाका पुगेँ। ढाका पुगेर त्यस्तै हप्ता दिन बसेर भिसा चाहिँ त्यहाँदेखि नै प्रोसेस गरेर आएको।
के छ त्यति बेलाको साउदी अरब र अहिलेको साउदी अरबमा के फरक लाग्छ यहाँलाई?
करिब करिब रोजगारको सिलसिलामा चाहिँ करिब करिब नेपाल र साउदी त्यति धेरै भिन्नता देखेको थिइनँ परिवर्तनको कुरामा चाहिँ।
त्यो बेला।
त्यो बेलामा लगभग लगभग यहाँ जुन अहिले हजुरहरू आउँदै गर्दाको जुन जुन खालको चाहिँ स्मार्ट सिटीहरू देखे, जुन यातायातमा एउटा मेट्रोदेखि लिएर चाहिँ जुन जुन सहुलियत सुविधाहरू जनताले पाएको थियो त्यतिखेर त्यो थिएन, यहाँ त्यस्तो खालको थिएन। कच्ची रोड देख्न पाउँथ्यो हामीले, यहाँ धुलो उडेको देख्न पाउँथ्यो धेरै।
सुरुमा लाग्थ्यो कस्तो यहाँ आइसिसी व्यर्थै आएको थियो जस्तो लाग्थ्यो कि?
एकदम त्यो त पक्कै पनि होइन, किन भन्दाखेरि अहिले चाहिँ अब स्मार्ट एउटा चाहिँ जेनेरेसनमा चाहिँ एन्ट्री भइसकेको छ। त्यो कारणले अब तुरुन्तै म आइपुगेँ भनेर चाहिँ एयरपोर्टमा ल्यान्डिङ हुनुसाथ घरमा म्यासेज पुगेको हुन्छ या भिडियो कल हुन्छ। त्यतिखेर त अब एयरपोर्टमा आउनुसाथ म इन्ट्री भएको एकदमै यो सेप्टेम्बर 11 भनेपछि कमसेकम 55 डिग्री 56 डिग्रीको चाहिँ तापक्रम थियो होला, गर्मी थियो होला।
तापक्रम गर्मी।
म बाहिर निस्किँदा मैले आँखा हेर्नु सकेन, त्यो खालको चाहिँ गर्मी। अनि पछि त्यसको 2-3 दिनमा मैले एउटा जुन नबिर्सिने क्षण चाहिँ जुत्तामा त्यो जुन बालुवा हुन्छ नि, रमल भन्छ यहाँको, जुन बालुवा जुत्तामा पस्दाखेरि त्यो ठ्याक्कै छाला चाहिँ खालो फालेको त्यो पनि क्षण देखेको छ। त्यति त्यति गर्मी थियो भन्दाखेरि जाडो पनि उत्तिकै नै हुन्थे।
के काम गर्नुभयो आएर सुरुमा?
म सुरुमा वर्कसप लाइनमा हो, हाम्रो बिल्डिङ लाइनसँग नै कनेक्ट हुन्छ। हुँदा हुँदै अहिले
आउटडोर
भनेपछि यहाँ सन्तुष्ट हुनुहुन्छ अहिले?
हुनुपर्छ, हुनुपर्दो रहेछ, अरू वैकल्पिक त्यस्तो नदेखिएपछि हुनुपर्दो रहेछ जस्तो लाग्छ।
यो 25 वर्षमा एउटा गोर्खाको दुर्गम भेगमा जन्मिएर अहिले साउदी अरबमा आएर यो साम्राज्य खडा गर्नुभएको छ, यो कसरी सम्भव भयो?
त्यो अहिले आज हजुरहरू आउँदै गर्दा त्यो एक प्रकारको एउटा शब्द बोल्नुभयो साम्राज्य, त्यो चाहिँ केही पनि होइन होइन, किनभने यो सङ्घर्ष चाहिँ जारी नै छ भनौँ न। अहिले खास म चाहिँ पक्का एउटा व्यवसाय चाहिँ म बिल्डिङ कन्स्ट्रक्सनमा लागिरहेको छु अहिले। हाम्रो चाहिँ घरहरू बनाउने कुन अहिले यहाँको चाहिँ साउदीको एउटा जुन स्मार्ट सिटीहरू ठाउँ ठाउँमा चाहिँ तयार गर्दैछ यो। अनि अर्को कुरा अब एसियन कप पनि यहाँ यो 2027 को हुँदै गर्दाखेरि यो कन्स्ट्रक्सन लाइनमा चाहिँ निकै सम्भावनाहरू भएको देखिन्छ।
जस्तो अहिले हजुर चाहिँ कन्ट्र्याक्टिङ फिल्ड, विशेष गरी कन्स्ट्रक्सनमा चाहिँ आफै एउटा कम्पनीको सिइओको रूपमा कार्यरत हुनुहुन्छ। यो मानेमा पनि तपाईँ धेरै सफल भइसक्नु भएको छ भन्ने कुरा हो। अनि अर्को रेस्टुरेन्ट जो फिलिपिनोहरूलाई सर्भिस दिने गरी तपाईँहरूले रेस्टुरेन्ट चलाउँदै हुनुहुन्छ, एउटा ठुलो एरियामा झन्डै ठुलै क्यापेसिटी छ। त्यो क्यापेसिटी कतिजना क्यापेसिटी अहिले?
खास यहाँ हामीले 25 देखि 30 जनाको चाहिँ वर्कर हायर गर्दैछ अहिले यो।
25 देखि 30 जनालाई रोजगार दिँदै हुनुहुन्छ।
हजुर
कुनै बेला आफै रोजगारीका लागि आएको व्यक्ति हुनुहुन्छ, आफैले एउटा कन्ट्र्याक्टिङ कम्पनीको सञ्चालकको रूपमा काम गर्दै हुनुहुन्छ, इभन रेस्टुरेन्टको चाहिँ मालिक हुनुहुन्छ, त्यसमा पनि 25-30 जनालाई रोजगारी दिँदै हुनुहुन्छ। अर्को सँगै ट्राभल एजेन्सी पनि तपाईँले चाहिँ नि आफ्नो ओनरसिपमा चलाउँदै हुनुहुन्छ। त्यो यो कारणले गर्दाखेरि चाहिँ हामीले तपाईँलाई सफल एउटा व्यवसायी, हिजोको तुलनामा आजको प्रगति त्यसलाई त्यसरी हेरिरहेको हो।
हजुर, यो चाहिँ एउटा समयको माग जस्तो देखियो, किनभने मेरो काम भनेको कि म फर्केर जानुपर्छ। अबको समयमा धेरै साथीहरूले त्यो पनि अप्नाइरहेको छ कि म एउटा चाहिँ कुनै न कुनै लाइनमा चाहिँ जानुपर्ने देखिन्छ।
हजुर।
त्यसैले चाहिँ यो अहिले अब विभिन्न चाहिँ सेक्टरमा जानु खोज्नुको कारण चाहिँ यहाँ धेरै छन्। यो अब एउटा कन्स्ट्रक्सन लाइनको मेरो मात्रै आफ्नो फिल्ड भयो, त्यहाँ मेरो कमसेकम 300-400 जनाको हाराहारीमा चाहिँ कारण हुन्छ, इन्जिनियरदेखि लिएर फरम्यान, सुपरभाइजरदेखि लिएर एकाउन्टेन्ट सबै।
हजुर, 400भन्दा बढीले रोजगारी दिनुभएको छ। प्रायः नेपाली नै हुनुहुन्छ तपाईँको कम्पनीमा?
हजुर, त्यहाँ पाकिस्तानी, इन्डियन मिक्स छ त्यहाँ, त्यो लाइनमा छ।
पाकिस्तानी, इन्डियन मिक्स, नेपाली पनि हुनुहुन्छ।
प्रायः कुनै कुनै नेपाली पनि छन्।
सुरुमा अनि यो व्यवसाय सुरु गर्ने प्रेरणा चाहिँ कसरी जाग्यो? सुरुमा त तपाईँ रोजगारीमै जोडिनु भयो होला।
मैले अलिकति पहिला पनि दोहोऱ्याएँ कि त्यही हिजोको बुवा आमाले सुरु गरिरहेको त्यसलाई नै फेरि फर्केर गर्नुपर्ने हुन्छ।
गर्नु पऱ्यो।
अब त्यो त्यति सम्भावना देखेन। अहिले प्रायः साथीहरूको गाउँघरतिर अब पानीको अभावदेखि लिएर हरेक किसिमको चाहिँ अभाव छ त्यहाँ। त्यो कारणले अब
जहाँ अनुभव छ, जे कुरा देखिया छ त्यहाँनिर चाहिँ सम्भावना।
जहाँ अनुभव जुन चाहिँ मैले जुन चिजलाई मैले यहाँ गर्दै आएको छु, एउटा अनुभव पाउँदै गर्दाखेरि चाहिँ म यसलाई अलिकति अरू साथीहरूलाई पनि महसुस हुने खालको चाहिँ गर्छु भन्ने।
ओके। सुरुमा व्यवसाय गर्दाखेरि चुनौतीहरू केही सामना गर्नु पर्यो, अप्ठ्याराहरू, परिस्थिति?
चुनौती त छ नै, किन भन्दा हरेक सेक्टरमा सफल हुनुलाई निकै नै गाह्रो कुरा हो। तर यो
तपाईँ एक तरिकाले सुरुमा त दक्ष नै मान्छे हुनुहुँदो रहेछ सुरुमा आउँदाखेरि नै, त्यो कारणले तपाईँले धेरै दुःख भोग्नु त भयो होला, त्यतिखेरको सङ्घर्ष त पक्कै पनि होला, तर जति अरूले भोग्थे नि त्यो बेलामा, कस्ता कस्ता नेपाली देख्नुहुन्छ सुरुमा आउँदाखेरि उहाँहरूको कुनै एकदमै सम्झिन लायक कुनै क्षणहरू छ, एकदमै अप्ठ्यारो नेपालीहरू कोही अरू आफूभन्दा फरक दुःख पाएको?
हजुर हजुर एकदम एकदमै सर। यो कस्तो हो भन्दा बाहिर एजेन्सी मार्फत हामी जुन एजेन्सी मार्फत कनेक्सन गरेर आएको हुन्छ, त्यो चाहिँ नेपालमा युवाहरूले यदि काहीँ विदेशमा रोजगारको लागि जानु छ भने त्यहाँ चाहिँ स्किलको आफ्नो एउटा प्रोफेसनलको चाहिँ धेरै आवश्यकता छ।
आवश्यक पर्छ।
यदि हजुरलाई त्यो कामको अनुभव छ भने कुनै पनि सेक्टरमा त्यस्तो गाह्रो अप्ठ्यारो पर्दैन। तर के छ भने हाम्रो समाजमा अहिले पनि हामी 20-21 वर्षसम्म त्यति जिम्मेवारी बोकेको हुँदैन। हामी बुवाआमासँग, दाईसँग चाहिँ, दिदीसँग चाहिँ सपोर्ट लिएर चाहिँ हुर्किरहेको हुन्छ र एक अचानक उहाँ चाहिँ पासपोर्ट बनाएर चाहिँ विदेश आउँदाखेरि त्यो पक्कै पनि उहाँलाई अप्ठ्यारो महसुस चाहिँ भोग्नुपर्ने हुन्छ।
विदेश आउने।
र त्यसलाई चाहिँ जस्तो कि कुनै कुनै युवाहरूले आफूले आफूलाई बनाएर पनि खानु नसक्ने खालको पनि आउँछ। त्यो कारणले त्यो बेसिक चिजहरूलाई चाहिँ यदि जानकारी भयो।
नेपालमा बस्दा विशेष गरी क्यारम बोर्ड खेलेर दिन बिताउने युवा, एउटा ट्रेनिङमा पनि नजोडिने, स्किल्समा पनि नजोडिने, कुनै कामको अनुभव पनि नहुने युवा, अनि आमा बुवाले पकाइदिएको खाना खाएर बिहान बेलुका होइन त्यो गरेको युवा 81 विदेशी भूमिमा आउँदाखेरि अब खानाको कुरादेखि लिएर कामको सङ्घर्ष, त्यही माथि वातावरण फरक पर्छ, नेपालभन्दा फरक वातावरण छ होइन।
हो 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 हो
यी यावत समस्याले गर्दाखेरि चाहिँ सुरुमा चुनौती पनि हुन्छ युवाहरूलाई। त्यो कारणले एउटा सन्देश हजुरले अलरेडी दिइसक्नु भएको छ।
हो
र यहाँको जुन कानुन, यहाँको बजार व्यवस्थापन, सबै कुरालाई चाहिँ ध्यान दिएर मात्रै तपाईँले काम गर्नु भएको छ भन्ने कुरा हामीले अरू साथीहरूसँग सुन्दाखेरि चाहिँ तपाईँको अलिकति पोजिटिभ कुराहरू धेरै देखेकै कारणले गर्दाखेरि तपाईँलाई हामीले अन्तर्क्रियामा सहभागी गरायौँ।
धन्यवाद।
उहाँले चाहिँ कानुनी रूपमा चाहिँ धेरै कुरा बुझेर मात्रै आफ्नो व्यवसायमा हात हाल्नु भएको छ, धेरै तयारी गरेर मात्रै काम गर्नुभएको छ भन्नुभयो र यसमा अलिकति अनुभव बताइदिनुहोस् न।
यो यस्तो हुन्छ, खास गरी हामी नेपालदेखि चाहिँ मैले यसलाई जोड्नु मिल्छ मिल्दैन, मैले त्यति अनुभव लिन सकेन यसलाई। तर के छ भन्दाखेरि अघि यो 2 मिनट पहिलेकै प्लस पोइन्ट गर्नुपर्दा खास गरी अहिले हाम्रो स्थानीय सरकारदेखि लिएर चाहिँ प्रदेश सरकार, केन्द्रीय सरकारले चाहिँ खास स्थानीय सरकारले चाहिँ के गरिदिनु पर्यो भने
हजुर हजुर, प्रदेश सरकार, सङ्घीय सरकार,
नेपालमा विभिन्न एउटा कार्यक्षेत्र चाहिँ समेटेर कमसेकम त्यहाँ चाहिँ एउटा भनौँ न ट्रेनिङ सेन्टर जस्तो
जसले सिप आर्जन गर्न सकोस्,
जसलाई जुन युवा चाहिँ जुन सेक्टरमा जानु चाहन्छ त्यो खालको चाहिँ एउटा तालिम केन्द्र जस्तो 3 महिना तालिम, 6 महिना तालिम, जस्तो कि इन्डिया पाकिस्तानतिर चाहिँ मसँगै मैले अनुभव लिएको चाहिँ मसँग बङ्गाली, बङ्गलादेशको, इन्डियाको, नेपाल के अरे पाकिस्तानतिरको अरू अरू विभिन्न देशहरूमा को युवाहरूले चाहिँ केही न केही अनुभव लिएर चाहिँ आएको हुन्छ र उहाँ सजिलैसँग उहाँले त्यो काम चाहिँ त्यति आफूलाई चाहिँ गाह्रो नमानिकन उहाँले पार गरिरहेको हुन्छ।
जान चाहन्छ।
हामी चाहिँ मैले अघि नै जोडिहालेँ, 20-21 वर्षसम्म हामी त्यस्तो चाहिँ आवश्यक मान्दैन कुनै पनि कामलाई र यहाँ आएर अचानक चाहिँ परेको जस्तो उहाँ आफैलाई महसुस भएपछि गाह्रो अप्ठ्यारो त परिहाल्छ नै। कुनै ठाउँमा कटिङ गर्नुपर्ने हुन्छ, उचाल्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ, मतलब हरेक कामलाई चाहिँ अनुभव नभएपछि एकदम अन्धकार हुन्छ।
त्यो अरूको तुलनामा सुरुदेखि नै लोवर लेभलमा काम गर्नुपर्ने अवस्था भयो, त्यसले गर्दाखेरि युवाहरूलाई समस्या पर्ने स्थिति चाहिँ छ।
उहाँको 2 वर्ष एकदम एकदम
यहाँको कानुन र जुन यो व्यवस्थापनको कुरा गर्दै थिएँ मैले।
कहाँ सरी मैले यसलाई प्लस गर्नु भएन। यसमा चाहिँ अहिलेको म आफै मैले 23 वर्षको अनुभव चाहिँ म आफै यहाँको लिगल डिपार्टहरूलाई चाहिँ आफै बनाउनु पर्दाखेरि जस्तो कि यहाँको लाइसेन्सहरू भयो होइन, अब यो त नेपालको प्रक्रिया पनि उस्तै सेम नै हो।
हजुर, ठिक छ।
यहाँको भ्याट डिभिजनदेखि लिएर चाहिँ ट्याक्स भनौँ होइन, अरू यहाँको नगरपालिका जुन चाहिँ पालिकासँग नेपालमा जुन गाउँपालिका नगरपालिका भन्ने कुरा छ सेम नै हो यहाँ पनि।
हजुर।
जुन पालिका जस्तो कि अहिले यहाँको रेस्टुरेन्टमा हामी बोलिरहेछौँ, यहाँको रेस्टुरेन्टको ठ्याक्कै लोकेसन एड गरेको हुन्छ।
ओके।
त्यो लोकेसन एड गरेर चाहिँ एउटा चाहिँ यहाँको भाषामा बलदिया भन्छ नगरपालिका, यहाँको नगरपालिका चाहिँ लाइसेन्स
सबै ट्र्याकिङ हुन्छ, हजुरको व्यवसाय कहाँ छ ठ्याक्कै थाहा हुन्छ होइन उहाँहरूलाई?
हजुर ट्याग गरेर चाहिँ थाहा हुन्छ
अनि त्यो जस्तो तपाईँले कति गुणस्तरीय काम गर्नुभएको छ कि छैन भन्ने कुरा भेरिफाई हुन्छ कि हुँदैन?
हुन्छ। त्यसको यो अहिले हाम्रो यो खानाको पनि त्यसको कतिसम्म हाइजिन छ, के छ, के कति राखेको छ, त्यहाँ ठ्याक्कै नै मेनुमा पनि राख्नुपर्ने हुन्छ।
परीक्षणहरू भनेपछि कानुनी रूपमा तपाईँलाई ज्ञान सबै यो देशमा साउदीमा छ।
भनौँ न मैले त्यो प्रक्रिया मैले अघि पनि सरलाई देखाएँ, यो जुन बेसन छ त्यहाँ पनि त्यो जुन कार्यक्षेत्रलाई चाहिँ समेटेर चाहिँ बनाउनु पर्ने हुन्छ।
ओके, अब यो समग्रमा तपाईँको अहिले यहाँको व्यवसायमा सन्तुष्ट हुनुहुन्छ हजुर? त्यसो भए
मैले अघि नै भने हुनुपर्ने चाहिँ देखिन्छ।
छ, जे भए पनि प्रगति गरे जस्तो लाग्छ लाग्दैन भन्न खोजेको मैले, किनकि अब 400 जनाभन्दा बढीलाई
यदि अब यो एकदम एकदम मेरो अब मेरो आफ्नो भनौँ न आधा पुरा जिन्दगी नै भनौँ होइन, एउटा यौनदेखि नै अहिलेसम्म यहाँको एउटा हजुर हजुर त्यो कारणले पनि
अहिलेसम्म त्यो सङ्घर्षले पक्कै पनि धेरै कुरा सिकाएको पनि छ होइन। अब अलिकति परिवेश फरक पारौँ सर। अब व्यक्तिगत विषयसँगै नेपालमा के अरे विदेशमा बस्नु भएको छ, विदेशमा बसेर नेपाललाई हेर्ने दृष्टिकोण कसरी हेरिराख्नु भएको छ नेपाललाई चाहिँ?
अब त्यो त्यहाँसम्म मैले मेरो हैसियतले चाहिँ एउटा म
त्यही पनि एउटा एज अ
डाइरेक्टली म एउटा हजुर
एज अ पब्लिक, एज अ जनता।
आफ्नो देशप्रति त केही न केही त हुन्छ नि त, सुझाव हुन्छ।
यस्तो हुन्छ, यदि देशले चाहिँ हजुरहरूले यहाँ आउँदै गर्दा जस्तो कि ल्यान्डिङ गर्दै गर्दा र एयरपोर्टदेखि बाहिर निस्किनु साथ एउटा जुन अनुभव चाहिँ
यहाँको डेभलपमेन्ट, व्यवस्थापन सबै कुराको अनुभव होइन।
लिनुभयो होला होइन, यदि त्यो परिवर्तन चाहिँ कसरी सम्भव भयो भन्नेमा चाहिँ एउटा क्वेसन चाहिँ खडा गर्नु सक्यौँ हामी सबै जनताले र त्यो चाहिँ सम्बन्धित निकायसम्म पुर्याउन सकेर चाहिँ एउटा स्थिर सरकारले चाहिँ एउटा सिस्टमलाई चाहिँ यही साउदीको मात्रै सिस्टमलाई प्रयोग गर्नु सक्यौँ भने पनि मेरो विचारमा जहाँसम्म लाग्छ परिवर्तन हुनलाई त्यति समय लाग्दैन जस्तो लाग्छ।
हजुर। जस्तो कि हामीले एउटा दुईवटा स्टेटमेन्ट पाउँछौँ कहिले कहिले नेताहरूलाई अथवा जसले व्यवस्थापन गरिरहेछ उहाँहरूलाई सोध्यौँ भने खाडीका देशहरूले यसरी प्रगति गरिसके हामीले किन गर्न सकेनौँ भनेर सोध्यौँ भने उहाँहरूले सजिलै जवाफ दिनुहुन्छ, त्यहाँ पो तेल छ होइन, त्यहाँ उत्पादन भएको छ, धेरै पैसा उनीहरूले विश्व बजारबाट तेल बेचेरै ल्याएछ, उनीहरूलाई पैसा आएको छ, गरेको छ भन्छन् होइन। हामीले हाम्रो नेपालको सम्भावना चाहिँ जुन नदेख्यौँ कि के लाग्छ तपाईँलाई चाहिँ यो केसमा?
मलाई यसको सजिलो जवाफ चाहिँ अहिले अघि पनि भने स्थानीय सरकार छ होइन, प्रदेश सरकार छ। यदि यो स्थानीय सरकार र प्रदेश सरकारको चाहिँ भूमिका के छ जनताले बुझ्नु खोजेको चाहिँ अब, किनभने यो लगभग 15 वर्ष ओभर भयो होइन।
कसरी काम गरिरहेछ, के के व्यवस्थापन गर्यो?
हो, के छ उहाँको चाहिँ भूमिका, के चाहिँ केन्द्रले चाहिँ जुन अर्डर दिएको छ, के चाहिँ अर्डर दिएको छ त होइन? किनभने अहिले त हिजो 20 वर्ष पहिले, 15 वर्ष पहिले त तपाईँ हाम्रो जग्गा जमिनहरू राम्रै हरियाली थियो, अहिले त त्यो हरियाली हुनु छोड्यो।
हो,
गर्दाखेरि यो स्थानीय सरकारको काम चाहिँ के होला?
जस्तो रियादमै बसिरहेछौँ हामी यतिखेर, यहाँको एउटा दुईवटा इक्जाम्पल तपाईँले ठ्याक्कै यो भन्दै गर्दाखेरि ग्रिन रियाद भन्ने जुन उनीहरूको एउटा भविष्य देखेर उनीहरूले यहाँ रियादलाई हरियाली बनाउने हदैसम्मको प्रयास गरेको र त्यसको सफलता पनि हाम्रै आँखा अगाडि हामीले देख्यौँ।
हजुर हजुर
एउटा अर्को भिजन 30, साउदीको भिजन 30 को कुरा आउँदैछ, विश्वकप 2034 गर्दैछ भनेपछि त कम्तीमा डेभलप गर्नलाई त एउटा त भिजन त हुनुपर्ने रहेछ नि त।
हजुर, एकदम
हाम्रो नेपालले चाहिँ कुन भिजन देख्यो त भन्ने कुराहरू पनि एउटा विषयवस्तु रह्यो। एनिवे, अब साउदीमा बसेर आफ्नो व्यवसाय गर्दै गर्दा नेपालमा व्यवसाय गरौँ कि भन्ने चाहिँ हजुरलाई लाग्यो कि लागेन योभन्दा अगाडि, अथवा केही सोच्नु भएको छ नेपालमा व्यवसाय गर्नलाई?
पक्कै पनि यदि समय हो, यो समय परिवर्तन हुन्छ। हाम्रो पक्कै पनि योजना छ, हामीले यसलाई लिस्ट नै बनाएर राखेको छ।
हजुर।
हाम्रो योजना 1 2 3 त्यसरी गइरहेछ। म मात्रै नभइकन मैले एउटा टिम पनि तयार गरेको छ कि एउटा जागिर भनेको अनुभवको लागि खाइसके साथीहरू, अब हामी केही गर्नुपर्छ र यो सन्देश हामी एउटा नेपाली माझ, हाम्रो दाजुभाइ माझ हाम्रो आवश्यकता अनुसार चाहिँ लानुपर्छ भन्ने एउटा।
ओके। विदेशमा व्यवसाय केही गरेर सफल भइसकेपछि यसको केही पर्सेन्टेज चाहिँ नेपालमा पनि
हजुर, सँगसँगै म एउटा के पनि म अलिकति यसलाई जोड्न चाहन्छु। अहिले यो रेस्टुरेन्ट जुन हामीले सञ्चालनमा ल्याउन खोजिरहेको छ, केही दिनमा नै हामी यसलाई ओपनिङ गर्दैछ। यहाँ चाहिँ खास गरी एसियन फुड भन्नाले अरबी, इन्डियन, नेपाली, भनौँ न फिलिपिनी, र सँगसँगै हामीले यसलाई यदि समयले साथ भएको खण्डमा नेपालमा टुरिज्मको सम्भावना धेरै भनेर चाहिँ हाम्रो नेताजीहरू पनि आइरहनुहुन्छ यता, तर त्यसको चाहिँ कसरी जाने र एउटा चाहिँ जनतामाझ र सरकारसँग कनेक्टेड हुने खालको चाहिँ एउटा टुरिज्म व्यवसाय कसरी गर्ने भन्नेतिर चाहिँ अलिकति
ठ्याक्कै ठ्याक्कै विश्वास गर्न सकिरहेको अवस्था होइन, छैन।
फोकस गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। मेरो एउटा विचार चाहिँ कस्तो भन्दाखेरि यो व्यवसायलाई, यो होटेल व्यवसायलाई, रेस्टुरेन्ट व्यवसायलाई यसलाई अलिकति बढाउँदै जाने र त्यसपछि टुरिज्म इयरको चाहिँ एउटा यहाँको चाहिँ नेपाली दाजुभाइ माझ र राजदूतावाससँग चाहिँ कनेक्टेड गरेर एउटा संयुक्त रूपमा चाहिँ यहाँको अरू अरू युरोपतिर पनि धेरै गएको हुन्छ होइन। यो साउदी अरबदेखि चाहिँ त्यति धेरै गएको देखाएको छैन र नेपाललाई त्यति परिचित जस्तो बनाउन सकेको छैन यहाँ साउदी अरबदेखि चाहिँ, किन नजिक पनि छ, 4-4.5 घन्टाको चाहिँ बाटो दूरी हो।
बनाउन सकिया छैन, दूरी हो।
त्यसैले चाहिँ यहाँको जनतासँग र यहाँको सरकारसँग चाहिँ राजदूतावाससँग चाहिँ समन्वय गरेर त्यो बेलासम्म चाहिँ हामी एउटा अहिलेको नर्मल व्यवसायले चाहिँ एउटा टुरिज्मसँग चाहिँ कनेक्टेड हुने खालको यहाँको चाहिँ जनता हाम्रो देशलाई हेर्नु चाहेको खण्डमा चाहिँ उहाँहरूलाई यहीँदेखि नै गाइड गर्नु सकोस् एउटा टुरिज्म सेक्टरमा चाहिँ।
टुरिज्म दूतको रूपमा पनि तपाईँहरूले काम गर्न कोसिस गर्नुभएको छ, जसले गर्दा साउदीका नागरिकहरूलाई जो चाहिँ भिजिट गर्न विभिन्न देश पुग्नुहुन्छ उहाँहरूलाई चाहिँ नेपाल पनि जान सकिन्छ है, एउटा उपयुक्त गन्तव्य हो है भनेर आफ्नै देशको प्रचार गर्न सकिने गर्न कोसिस गरिरहेछ।
हजुर हजुर हजुर, हो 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 हो। हामी यो रेस्टुरेन्टले चाहिँ यदि साउदी चाहिँ कस्तो भन्दा ठ्याक्कै आफ्नो कल्चरको छ, आफ्नो संस्कारको छ कि उहाँहरू जहाँ गए पनि आफ्नो टेस्ट खोज्छ, खानपिनको, बस्नुको होइन।
हजुर।
त्यो कारणले हामीले त्यो खालको चाहिँ सँगै लगेर चाहिँ त्यो खालको प्रचार प्रसार गर्नु पायो भने एक त उनीहरूको लोकेसन चाहिँ फरक पायो र आफ्नो टेस्ट चाहिँ उस्तै पायो भन्ने खालको चाहिँ गर्नु सकिन्छ कि जस्तो छ मलाई।
हजुर। ओके, अब यो भन्दै गर्दा अब तपाईँ एकदम धन्यवाद। अब अर्को विषयवस्तु जोडौँ। यहाँ नेपालीहरू धेरै देख्नु भएको छ तपाईँले, साउदीमा बसिराख्नु भएको छ, समस्या पनि धेरै नेपालीलाई छ।
अब एउटा हेर्ने हो भने 1.5 लाखभन्दा बढी नेपाली रहेको एरियातिरै हजुरहरू पनि बस्नु भएको छ होइन?
हजुर,
अनि यो भन्दै गर्दा नेपालीहरूको ठ्याक्कै तपाईँले समस्या चाहिँ यहाँ आएका जो जो छन् उहाँहरूको ठ्याक्कै समस्या तपाईँलाई कहिले कहिले देख्नु पनि भएको छ होला, सुन्नु पनि भएको छ होला। त्यो समस्या चाहिँ के के देख्नु भएको छ, त्यो किन त्यो खालको समस्या आइरहेछ?
मैले अघि नै जोडिहालेँ। खास चाहिँ अहिले जुन नयाँ भिसा उपलब्ध गराउँछ ठ्याक्कै राजदूतावासले नै हेरेको हुन्छ, उहाँहरूले भेरिफाई गरेर मात्रै एप्रुभ गरेको हुन्छ, सहमत जनाएको हुन्छ। यसमा किन त्यसको बावजुद पनि समस्या आएको छ त भन्दाखेरि मैले भनेको ठ्याक्कै यो हामीसँग स्किलको कमी छ, अनुभवको कमी छ।
नेपालबाट आउँदै कमजोर छौँ हामी।
नेपालबाट जुन खालको हामी 20-21 वर्षसम्म चाहिँ केही त्यस्तो आवश्यक नठान्ने, अचानक उहाँले चाहिँ नयाँ ठाउँमा चाहिँ प्रवेश गर्दाखेरि त्यो खालको चाहिँ समस्या चाहिँ भोग्नु पर्दाको मेन समस्या चाहिँ त्यो लाग्छ मलाई।
ठ्याक्कै मैले बुझेँ विषयवस्तु, अहिले मैले बुझेँ। अब नेपालीलाई तपाईँले सहयोग गरेको चाहिँ उदाहरणहरू केही छ? तपाईँ आफूले यहाँ बसेर आफू सफल हुँदै गर्दा अरू समस्या परेकालाई सहयोग गर्नुभएको छ कि छैन?
म व्यक्तिगत रूपमा भन्नुपर्दा सामाजिक काममा कहिले पनि डाइरेक्टली जाँदैनौँ, हामी संयुक्त रूपमा जान्छौँ, टिम बनाएर जान्छौँ र हाम्रो संस्था छ, संस्था मार्फत जाने गर्छौँ।
भनेको टिम बनाएर जानुहुन्छ।
हामी कुनै व्यक्ति मेरो नाम चाहिँ आओस् भन्ने खालको त्यो मेरो मनस्थिति चाहिँ हुँदैन, संयुक्त रूपमा गर्ने।
ओके,
किनभने समाज, हजुर हजुर हजुर, समाज यस्तो होस् कि ताकि त्यो मैले चाहिँ गरेको सहयोग अरूलाई चाहिँ फोटो खिचेर चाहिँ देख्दाखेरि प्रचार गर्दाखेरि उहाँलाई अलिकति भनौँ न अप्ठ्यारो महसुस नहोस् भन्ने खालको चाहिँ म महसुस गरेर अनि हामीले चाहिँ त्यो गर्ने गर्छौँ।
भनेको संयुक्त रूपमा गर्ने, धेरै गर्ने, एउटा राम्रै तरिकाले गर्न, प्रचार।
विभिन्न ठाउँहरूमा हामी गरिरहेको हुन्छौँ।
अब अन्तिममा तपाईँ जो नेपाली साउदी आउन चाहन्छ, साउदी आउन चाहने नेपालीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ जो नयाँ आउनुहुन्छ उहाँहरूलाई?
सम्भावना आफ्नै देशमा बनाउने कोसिस गर्नुहोस्, छ सम्भावना होइन। यदि आउनु छ भने म केमा चाहिँ म पर्फेक्ट छ, हजुर, त्यो चाहिँ एउटा 6 महिना टाइम पछि आउने बरु 6 महिना समय निकालेर चाहिँ कुनै ट्रेनिङ गरेर त्यो यदि मेन पावरतिर पनि तालिम केन्द्रहरू छ, त्यस्तो ठाउँहरू खोजेर चाहिँ एउटा अनुभव लिएर चाहिँ आओस् भन्न चाहन्छु।
जाने, के सिप सिक्ने होइन? अब लास्टमा एउटा कुरा, जो यहाँको समुदाय छन्, एनआरएन लगायत चाहिँ नि सामाजिक संस्थाहरू, विभिन्न जिल्लाका फरक फरक संस्थाहरू पनि छन्, ती संस्थाहरूलाई अनि त्यसपछि अन्तमा तपाईँले भन्न छुटाएको केही विषयवस्तु छ भने कृपया एकैचोटि राखिदिन अनुरोध गरेँ।
खास हाम्रो चाहिँ उद्देश्य भनेको वैदेशिक रोजगारकै एउटा जुन उपनाम छ हाम्रो सरकारले दिएको, हामी त्योभित्र रहेर रहन्छ। र अर्को समाज संस्था भनेको जसको पनि संस्थाहरू हुन्छ, चाहे एनआरएन हो चाहे अरू अरू विभिन्न संस्थाहरू, कुनै पनि संस्थाहरू एउटा चाहिँ उत्पीडित पिछडिएको वर्गहरूलाई यहाँ एउटा सरसहयोगकै रूपमा नै बनेको हुन्छ र त्यही तरिकाले चाहिँ जाओस्, पक्षपात नगरोस् होइन, निष्पक्ष ढङ्गले काम चाहिँ आइपरेको चाहिँ समस्या पर्दाखेरि काम गरोस् भन्न चाहन्छु।
गरोस्। जस्तो एउटा जिल्लाको मान्छे भन्ने भन्दा पनि एउटा नेपालको मान्छे भनेर जोसुकैलाई समस्या पर्दाखेरि समाधान गर्नु परोस् लगायत।
स्वतन्त्र रूपमा काम गरोस्।
र अब तपाईँ आफू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छ?
हजुर,
हुनुभएको छ, अरूलाई पनि प्रमोट गर्दै हुनुहुन्छ।
एकदम
अनि आर्थिक रूपमा वैदेशिक रोजगारीमा तपाईँले कमाएको आर्जन गरेको सम्पत्ति, इभन तपाईँका जो कामदारहरू हुनुहुन्छ, नेपाली कामदारहरू सबैलाई हुन्डी गर्ने विषयवस्तु जुन हुनसक्छ त्यसलाई चाहिँ कति धेरै तपाईँले सचेत गराइराख्नु भएको छ?
एकदमै। म हाम्रो चाहिँ हाम्रो कम्पनीको कुरा सबैको आँखामा बनाएको हुन्छ।
बनेको छ?
हाम्रो सिस्टम वाइज नै 30 दिन पहिला म्यासेज आएको हुन्छ, त्यो म आफैलाई आएको हुन्छ र हामी त्यो गर्छौँ। र मैले खुल्ला देखेसम्म चाहिँ कसैले पनि हामीले त्यो हुन्डी मार्फत गर्दैनौँ र यदि गरेको खण्डमा पनि म सचेत गर्न चाहन्छु। र कुनै कुनै साथीहरूले चाहिँ आँखामा नभएको कुनै मेरो आफ्नो साथीहरूलाई भनेको हुन्छ र त्यो यसरी गर्नु न, यसरी गरिदिनु, आँखामा मार्फत नै गरिदिनु भन्ने खालको चाहिँ सल्लाह चाहिँ दिएको हुन्छ। त्यो कारणले चाहिँ
वैधानिक च्यानलबाट मात्रै पैसा पठाउनको लागि पनि तपाईँले व्यक्तिगत रूपमा अनुरोध गर्नुभयो।
हजुर हजुर एकदम
पहिलो कुरा त आफै जिम्मेवार भइसकेपछि मात्रै हामीले हाम्रो देशलाई औँला उठाउन सक्छौँ, होइन भने चाहिँ अब देश बिग्रियो मात्रै भन्ने अनि आफूबाटै सुधार गर्ने कोसिस नगर्ने धेरै समस्या छ।
हजुर हजुर एकदम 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 एकदम।
Anyway, thank you so much समय दिनुभएकोमा यहाँलाई।
हजुर धन्यवाद, धन्यवाद।
हस्, thank you sir.
हजुरले लामो आफ्नो महत्त्वपूर्ण समय लिएर मलाई चाहिँ एउटा समय दिनुभयो, त्यसको लागि आभारी छु। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
हस्।